आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै स्वस्थ मस्त व्यस्त छौँ साथीहरू।
जस्तो मतलब यस्तो मुस्ताङ जानको लागि।
आज भ्लगको सुरुवात यस्तो कालीपुल बस पार्कदेखि भयो। सबको खुट्टा माथि हेर्नु न, हजुरले पनि राख्नु न के हो यस्तो भलार्मीहरूले खुट्टा माथि राख्छन् रे साथीहरू।
अलिक तल राख्छु है म त। साथीहरू पनि सुन्नु होला, तपाईँहरूले चाहिँ नराख्नु होला खुट्टा माथि। हामीले त गल्तीले राखेको।
हामीले चाहिँ गाडी कुरिहाल्छौँ साथीहरू। हाम्रो गाडीमा चाहिँ हाम्रो बुवाहरू हुनुहुन्छ अझै। हामी जाने ग्रुप चाहिँ पछाडि हुनुहुन्छ।
आउनु भएको छैन।
हामी चाहिँ यहाँ आएर पोको पुन्तुरो पारेर पानी सानी चाउचो साउचो यता यसो जुस सुस मिलिजुली किन्नी राखिसकेका छौँ। मुखमा चाहिँ एकदमै चपाइराखौँ।
मिलिजुली सरकार सबैले मुख धोएर छौँ, हामीले त मुख पनि धोएन यस्तो टिका टिका
अब गाडी सर आइहाल्यो भने अब गाडी सर आइहाल्यो भने हामी चाहिँ सर जानेवाला छौँ। आज फर्स्ट टाइम इबीमा चाहिँ लामो यात्रा गर्दैछौँ साथीहरू।
सर जाने। इबीमा टिभी हेर्दै है साथीहरू,
अब हाम्रो ग्रुपहरू भ्याट्ट आइहाल्नु भयो भने फ्याट्ट गइहाल्ने साथीहरू। हाम्रो ग्रुप चाहिँ यिनीहरू नै रहेछन्।
हामी यता हो।
हाम्रो गाडी चाहिँ बा परमेश्वर कसरी जाने होला
साथीहरू हेर्नु त, यहाँ त हामी त डाइरेक्ट मुक्तिनाथको होटलमा आएर पो भिडियो ओपन गरिदियो त यार। के हो यस्तो? ए बा के भयो भने नि साथीहरू, बाटो त होइन रात पऱ्यो आउँदा आउँदै, अनि कहाँको के देखाउने हो अँधेरा, पछाडि लास्ट सिटको बिचा बसेको छ, बाटो नि कति लरी देखेन। हजुरहरूलाई चाहिँ के देखाउने होइन, भोलि प्रशस्त मात्रामा देखाउँछु हजुरहरूलाई। यसरी यहाँ झ्यालकै कुनामा आएर बसेको कि म भोलि बिहान सनराइज देखाउँछु।
अनि हाम्रो हिरा म्याम फेरि हेर्नु न,
हाम्रो हिरा म्यामले चाहिँ मास्क लाएर होटलमा के हुन्छ अरे दिदी?
होटल कस्तो छ है होटल हेर्न, कस्तो छ हो, राम्रो रहेछ भाइ। पैसो कति हो, पैसो कति हो,
Good question. You are a good question.
पैसो कति भन्ने
कस्तो लाग्यो त नि मुभी मुक्तिनाथको? हेरेको हेरे हामी त हेरेको हेरे, पैसा दिने यताको टेन्सन परेको छ। अब खाना कस्तो हुने हो?
चुनी गरेर, चुनी गरेर कुइनाएर चुहाउन पर्यो नि, बल्ल होटल हुन्छ।
आज हाम्रो आमा, आमा हजुर पहिलोचोटि आएको हो कि पहिला नै आउनुभएको थियो?
यहाँ त पहिलाचोटि हो, त्यो तल पाउँदैन भनेर बोक्सी होला भन्ने खुना आउने हो, नत्र आएकै होइन।
बोक्सी खोला आएर खुन खाने फेरि।
पहिला पहिला क्या, अहिले त होइन। त्यही भएर यता नआएको भएर आउन मन लागेको क्या हामीले।
सास फेर्न त गाह्रो भएन नि?
सास फेर्न गाह्रो भएन।
भोलि त आमालाई त हिँड्न त सक्नुहुन्न, आमा त घोडामा लाने नभए चाहिँ माथि जानुपर्छ नि।
हिँडेर जानुपर्छ घोडा चढेर जाम्ला नि त न।
घोडा चढेर है म फेरि यस्तो भुतिने जस्तो भयो, म त एकछिन बस्न सक्दिनँ क्या यिनीहरू जस्तो। यस्तो कहाँ के को पैसा कति भनेर बस्न सक्दिनँ म त। खलास खुलुत्तै खोलेर आफ्नै स्थानमा आफू खाना खान जाने हो, घिउमा घिउ कुइना र घिउ चुहाउँदै खाने अरे। हेर कम्चा कुम्चुक पारेर सकिसक्नुहुन्छ। ल साथीहरू अब फ्यामिली ग्याङलाई भेट्न जाऊँ त ल होइन, सबैजना फ्रेस भइसक्नु, 9-10 बज्न लागिसक्यो भने यहाँ त छिटै सुत्छ नि त, अनि भात त खाइदिनु पर्यो, अर्डर गरेको 1700 हो प्याकेजलाई साथीहरू। तल गएर भेटौँ ल है। पिर परेन? परेन नि। ल हामी चाहिँ यहाँ डाइनिङ हलमा आइसक्यौँ।
हेर न,
अब हामी चाहिँ खानासाना खान्छौँ, खाना के आउँछ थाहा छैन साथीहरू।
खाना पो खान्छौँ, साना त खान्छौँ।
खान्छौँ। यस्तो भएर निस्कियो हामी चाहिँ टक्क लगाएर। यो पछाडिको 3 हो कि 6 हो? 3 हो।
त्यो 9 हो।
भयो यस्तो लाग्यो क्या 19औँ शताब्दी नपढाउने भनेको। हेर दिदी भात खाना आउनु क्या, कति लाउने हो पैसा। त्यो हाम्रो चाहिँ खाना आयो टक्क लाएर आउँदै हुनुहुन्छ कोही। अब उता पनि बुवाहरूलाई पनि खाना आइसक्यो, हामीलाई पनि खाना आइसक्यो। खानाको परिकारमा चाहिँ यस्तो यस्तो छ है साथीहरू, टक्क लाएर ल खान्छौँ अब ल। दिलमा दिदीहरू भात खानु लाग्यो।
भात खाने बेला माथि हेर्नुपर्छ क्या। म त्यसरी डाँडा भाटा गर्ने, डाँडा भाटा गर्ने बेला सक्दा हालिदिन्छ नि। खाने बेला कहिले पनि डाँडाबाट गर्नु। यस्तो कथा सुन्ने मान्छे, कथा सुन्ने त्यसको अन्त म त यो कथामा त म फर्स्ट भइगएँ क्या, यो गणपति सासु र अनि खन्चु र ज्वाइँकोमा
भेडा भयो भने हाल्न सक्छु होइन। मैले त मलाई थाहा छ कन्टेन्ट। हो, फर्स्ट त्यही भएर पो।
फर्स्ट भएको। कहिले अनि त्यहाँ आएको कसैले पनि खाने बेला यता उता हेरेर कहिले पनि त्यसो गर्ने होइन भन्छ क्या, कहिले पनि हेर्ने माथि
हो
आएर थपिदिन्छन् अरे।
के कस्तो हुन्छ।
जिगर लान्छ नि।
सकेला फेरि घिउ हालेको भए।
घिउ हाल्ने भनेर आएर फेरि
घिउ त चुस्सो।
गन्ध भएपछि भयो।
ल हेलो, गुड मर्निङ मुक्तिनाथ भन्ने कोठाबाट गर्ने फेरि गुड मर्निङ मुक्तिनाथ भन्ने, तर कोठाबाट हामी चाहिँ उठिकन पनि हामी फ्रेस भइसक्यौँ साथीहरू। बाहिर देख्न सक्नुहुन्छ, अहिले त यहाँ जालीबाट देखाएको छु, त्यही भएर वेट गर्नुहोस् माथि हेर्नको लागि। अझ यहाँ मोजा हेर्दैछन्, मोजा लाउँदैछन्, यता पोका पुन्तरो पार्दैछन्। हामी मात्रै रहेछ रेडी भएको, हामी मात्रै रहेछ छिटो रेडी भएको, फास्ट भएको। के हो यस्तो तिमीहरू? हैत्तरी। ल अब हामी चाहिँ निस्क्यौँ साथीहरू मुक्तिनाथको माथि टेम्पलतिर। अब जाँदैछौँ, हेरौँ। मेरो त सास हतपति बढ्छ साथीहरू, क्यार जाने हो। सक्यो भने माथि जान्छु, सकिनँ भने त तलै बस्छु, यसो टिकटक सिकटक भिडियो बनाउँछु। चस्मा लाएर फेरि चस्मा झोला नि फेरि लाज लाएर नलागेको, किनकि यहाँ बुवाहरू हुनुहुन्छ नि त साथीहरू, अनि रेस्पेक्ट गर्नु पऱ्यो नि, त्यही भएर चाहिँ साथीहरू ल बाई बाई। अब निस्किन्छौँ, ब्रेकफास्ट गरेर हामी चाहिँ गइहाल्छौँ साथीहरू। खाजा जाने समय भयो साथीहरू।
चिसो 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 हुँदो रहेछ, ठिकै हुँदो रहेछ भन्दै म सुतेर
ल ल ल खानु है हजुर। यहाँ पैसा तिर्ने बेला आयो है, बसेर भएन यहाँ हाम्रो पैसा यसरी उठ्यो। अब यो पैसा चाहिँ हामी यहाँ बुझाउँछौँ अनि हामी जान्छौँ। सब मैले दिएको, यो सब पैसा मैले दिएको। के हो रे? ल है, ट्रेकिङ हिँड्ने जस्तो हिँडिसक्नुभयो सबै साथीहरू, धेरै धेरै आशिष छ है। ल चाहिँ यहाँ नसक्ने भएर घोडामा चढ्नु भयो। आमा, आनन्द भयो आमा? अहिले यस्तै आनन्द भएर माथि जाने होला नि। कति तिर्नु भयो चढेको? 400 तिर्ने हो अरे, भनेपछि 400मा माथि पुग्ने भयो है। ल आमा चाहिँ यहाँ आउनुहुन्छ, हामी चाहिँ गयौँ हिँडेर। ल जाऊँ।
गोटी यस्तो गोटी चाहिन्छ भने हालिदिनुहोस्।
ल ल साथीहरू, अब हामी चाहिँ सबैजना रेडी भएर निस्किसक्यौँ टेम्पलको लागि। अनि नसक्ने चाहिँ घोडामा चढ्नुभयो, हामी अलिकति सक्ने जति चाहिँ यसरी हिँडे हौँ, तर उकालो गएपछि म पनि त्यस्तै हो, तल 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 हो फेरि म पनि हिँडे हौँ।
हिँडे हौँ। हिँडे हौँ।
हिउँ परिछ भने यस्तो ठुलो आशा बोकेर हिँडेको थियौँ, तर हिउँ चाहिँ यहीँ नजिक नजिक छ, हेर्नु न यहीँ त छ क्या हिउँ, देख्नु भएन?
राख्नु क्या हजुरले?
हिउँ त यहीँ छ नि।
दिपिकाको ब्याग त्यो बिल राखेर।
यो साँच्चै यसो गरौँ न, राखौँ, फेरि फेरि आउँदा यो काम लाग्न सक्छ।
यतिमा बसेको थियौँ हामी भन्ने।
हामी यतिमा म राख्छु है साँच्चै, म लिएर आउनु भएको कालो।
मलाई त त्यहाँनिर साथीहरू अब भ्लग गर्नेलाई दिएको, अलिक ठाडो मुख यसो त्यहाँ यसो मिलाएर गर्छु।
मान्छे पूजा गरिकन फर्किसक्यो।
नदेख्नेलाई त नगरेकोलाई दिने भने त यस्तै हो साथीहरू। यहाँ ऊ यहाँ ए बा कति राम्रो राम्रो मिनाजु मक्खै अब नसकिने ए बा।
यो के चाहिन्छ?
ल आमा बाई बाई। छ छ छ छ सँगसँगै त।
मुस्ताङमा केटीहरू ग्याङ ग्याङ छ।
हजुर के भन्छ हजुरको कहाँ एउटा भिडियो मसँग अझै ताजै छ, कहाँको हेर्नु न उहाँको कहाँ पुनिलको हिँडेको भिडियोको सही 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 तल ओर्लेको भिडियो छ क्या मसँग, बुझ्नुभयो?
ताजा छ। बासी भएन
बुझेँ। यहाँ बेदी चढाउने हो, बेदी हाम्रो यता पनि हुनुहुन्छ कि?
म पनि छु ल।
यता हुनुहुन्छ ल।
गरम भएको है अहिले त।
ल भ्लगै हो।
ब्लग हो कि के हो? जुत्ता टोपी त सोल्टिनीको त खतरा बनाएर आएको रहेछ।
मेरो किन्दा नपासी यही लाउनु पर्ने। जो जान्न भनेको थियो त्यही माथि माथि छ फेरि टपमा। आउनु न यहाँ माथि। ल साथीहरू माथि जाँदैछौँ हामी चाहिँ। यहाँनिर आउनु न यहाँ। माथि बुवाहरू पनि जाँदै हो कि म चाहिँ यहाँनिर।
यहाँ विश्राम गरेर
बुवा ठाउँ कस्तो लाग्यो?
I like very much, राम्रो छ।
राम्रो छ। परमेश्वरले बनाउनु भएको प्रकृति हो नि त है।
एकदम।
आमालाई?
100%।
एकदमै परमेश्वरको सृष्टि आनन्द राम्रो लागिरहेछ।
चिसो छ है?
भएको होस् यस ठाउँमा आइरहँदा पनि।
यो ठाउँमा छिटै महिमा सुरु भएको छ।
आत्मिक शुद्धता अझै धेरै सबैले पाउन सकेका हौँ।
अवश्य अवश्य अवश्य, एकदम परमेश्वरको महिमा हुने
यो के यो गीत त सरले बनाउने रे, यो गरिदेऊ त ल।
अँ ल हाम्रो हेर दिदी यता हुनुहुन्छ। टाउकोमा केही हाल्नु न दिदी, चिसो। ल हुन त पहाड उचालेर हिँड्नु मान्छे त्यो टाउकोमा कपडा हालिरहनु होइन, सल छँदैछ लामो।
ल
ल यहाँको भ्यू हेर्नु सकिन्छ साथीहरू, टक्क लाएर
कस्तो राम्रो गीतमा आउँछ नि।
दीपिकाको त भरे आउँछ भाइ।
हेर्नु न एकचोटि। ल
सबै छेकिनु भयो।
परमेश्वरले दिनु
अनि पर गएर
ईश्वरलाई सुम्पिनु भाग्य आँसुका धारा परमेश्वरले दिनु
ताली बजाऊ ताली बजाऊ।
किधर हो रे साथीहरू? हामी चाहिँ फर्कियौँ है, फर्किसक्यौँ है हामी। ल हामी धेरै बेर बस्न सकेन।
फर्किसक्यो
मेरो कान कहाँ हो यसको?
मुतिनाथ मुसिनाथ मुसिनाथ
कहाँबाट चाहिँ? मुक्तिनाथबाट। अब हामी फर्कियो, अब हामी जान्छौँ सेल्फी डाँडामा।
मुक्तिनाथ मुक्तिनाथ
खासमा हामी अब अलिकति धर्म कार्य गरिन्न, अब जस्तै दुखी गरिबी पीडितलाई चाहिँ अलिकति सकेको सहयोग चाहिँ गरिन्छ बरु।
अघि खिच्नु पर्थ्यो नि त त्यो नि।
अनि निकालेर हालेर आएँ। अब फेरि यसो भन्छन् कि देखाउनलाई मात्र भिडियो गरेका दिएका भन्छन् फेरि क्या गर्ने हो।
देखाउनु परमेश्वर भन्नुहुन्छ देखापट्टि धर्म कार्य नगर, वचनद्वारा बोल क्या
त्यही भएर चाहिँ एउटा हातले दिएको अर्को हातले खान पाओस्, एउटा हातले दिएको अर्को हातले खान पाओस्, त्यही भएर चाहिँ भिडियोमा देखाइएन साथीहरू होइन।
नपाओस्। तिमीले दिएको इनाम स्वर्गमा जम्मा भइसकेको छ, त्यही नामले कटनी गर्दैछौ।
जुन नापले दिन्छ त्यही नापले हामी वचन बोल्दै बोल्दै झर्छौँ। ओइ साथी जे कुरा पनि वचन आउँछ है,
बोल्यो भने वचनद्वारा बोलिन्छ के।
त्यस्तो हुन्छ साथीहरू। ल अब हामी टक्क लाएर फर्किसक्यौँ। अब हामी गाडीमा बस्छौँ, गाडीमा बसेर चाहिँ टक्क जान्छौँ। खाना पनि एकदम ल जीवन ज्योति सहारा शान्ति शान्ति सहारा केन्द्रदेखि
तामाङ लक्ष्मी
अन्जान तामाङको श्रीमती।
श्रीमती
ए प्रभु,
के अरे हाम्रो दुर्गा म्याम के अरे प्रधानमन्त्री र
दुर्गा घरिघरि किन घरिघरि दुर्गा होइन क्या, यो किन्दिनँ
के अरे हेर्नुहुन्न कि छोरी हिँड्न त कालो चस्मा लगाइदिएको त्यसो होइन तिमीलाई।
त्यो फेरि मलाई होइन क्या हजुरलाई। सुन्नु न, मलाई त्यो माला कस्तो मन परेको हो, त्यो ढुङ्गाको माला हो क्या।
आमा के छोड्यो क्या, छोड्यो कि त्यस्तो लाउनै हुन्न हामीले,
त्यसमा फेरि म किन्दिनँ एउटा माला हो।
छोडिदिनु, त्यस्तो लाउनु हुन्न क्या।
ढुङ्गा माला पनि लाग्यो नि।
कसले त्यो छोरी लिएर हिँडेपछि त आँखा बन्द गराएर हिँड्नुपर्छ क्या, यिनीहरूलाई पेट भरिदिने हो।
आमालाई के छ थाहा छैन है, छोरछोरी खानु पायो
थाहा छैन
नबुझ्दासम्म त रानी आमालाई नै
नत्र देख्छ कति यहाँ सुत्रे
भोलि कमाउने भएपछि चाहिँ दिने होला नि होइन।
खुट्टा पछाले। भोलि कमाउनु भएपछि यही छोरीको खाने त होला नि,
तर ताती छ भाइ, विज्ञान ताती छ हौ, परमेश्वरको सन्तानको रगत त तातो हुन्छ कि होइन।
हो र तातो हुन्छ कि
जल्दो बल्दो खुन्नुहुन्छ अरे क्या।
केटीहरू राति ठसठस गरिराखेको थियो क्या बिहान त आई
माथि गएन नि त।
माथि गयो केही हुन्न के, दिपुज दिपुज हो नि त, दिपुज दिपुजी
ओके ओके, अनेक अनेक बोल्छन् क्या साथी। के गर्दै हुनुहुन्छ होला है?
हावाले उडाउँछ भनेर भनेको कि तातो
हो यो लाने हो
सल
बरु हाम्रो दिदीले छुर्पी खानुहुन्थ्यो।
पातलो बाक्लो हजुर
त्यसमा दिदी हजुरलाई छुर्पी मनपर्छ होइन?
म त पर्दैन, केही मन पर्दैन आमाले, केही मन पराउँदैन, एकास भात खायो हुन्छ आमालाई।
मन पर्दैन आमालाई त, केही मन पर्दैन हामीलाई त त्यहाँदेखि
त्यो छुर्पी किन्ने बेलामा अरूमा आउँछ होला।
यही हो कि यिनीहरू त आँखा छोपेर लानुपर्छ।
ठिकै छ, यो खानेकुरा किन्ने
ल ल ल ल
ठिकै छ, गर्दा गर्दै गाडीको नजिक ल्यायो होइन।
यो गाडी हाम्रो हो र होइन?
जसुकै जसो भयो नि
हाम्रो गाडी कहाँ थियो, ठिक गरेर ट्याक्क पारेर जानु पाएको होइन नि।
फोन गर्नुपर्छ त नि।
यहाँको हावाले कपाल क्या राम्रो बनाउँछ भाइ।
आमाले पनि चिसो हुन्छ त कठाङ लिएर अनि
म नेपाली बाबु मेड इन नेपाल।
पसल सिद्धियो गरेर खुसी भएन। हेर्नु होइन चाहिँ एउटा माला किनिदिनु भन्दा पनि किनिदिनु भने दिदीले। अघि त मलाई त के भनिकन डेली थाहा, ल यो पैसा गन, यदि 4000 भन्दा धेरै भएछ भने कि देऊ कि लैजाऊ रे। गन्दै गन्दै गएको त 50 रुपियाँ पनि धेरै भएन क्या। लास्ट त ठ्याक्कै 4000 रहेछ।
मैले बिटाइदिएको उसलाई यहाँ गर्नलाई 4000 भन्दा बढी रहेछ भने भनेको त 4000 भएको के अरे?
एक सेन्ट बढी नभएको क्या।
हामी चाहिँ यहाँ पोखराबाट आएको नि, पोखराबाट यहाँ मुक्तिनाथ यहाँसम्म आएको चाहिँ 1800 हुन्छ कि, 1800 त 3600 भयो। हामी गोटाको हिसाबले आयो भने पोखरामा चाहिँ यहाँ हजुर इबिली 18।
हिमालमा पुरै उ लाग्यो कि बादल लाग्यो कि अचानक फरफर फरफर हिउँ पर्दै गयो।
म त जान्नु होला भनेको जाने प्लान त अनि हजुरको अनि दिपिका त नजाने प्लान थियो त होइन?
कहाँ हामी कहाँ गयो त नि? होइन त माथि कहाँ गयो त नि? त्यही त हो।
ल अब हामी चाहिँ हाम्रो होटलमा आइयो। यहाँदेखि चाहिँ हामी गाडी चढ्छौँ है।
हामी चाहिँ यहाँ डाँडाको प्रार्थना गर्दैछौँ। सबैजना मिलेर। हाम्रो जीवनलाई ओहो घाम पनि लागेन, वचन त धेरै सुनिसके, ओहो परिवर्तन भएन, वचन त धेरै सुनिसके, ओहो परिवर्तन भएन। हो धोएको लुगा चम्किलो हुन्छ, मैला त हुँदैन। धोएको लुगा चम्किलो हुन्छ, मैला त हुँदैन। सङ्गति धेरै हिँडिसके, हो परिवर्तन भएन। सङ्गति धेरै हिँडिसके, हो परिवर्तन भएन। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, ओहो घाम पनि लागेन, वचन त धेरै सुनिसके, हो वचन त धेरै सुनिसके, हो बगेको खोला बगेर गयो फर्कन्न भनेर, बगेको खोला बगेर गयो फर्कन्न भनेर, प्रभु त धेरै रुनु भयो, हो
कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, हो हो घाम पनि लागेन। वचन त धेरै सुनिसक्यौँ, हो हो परिवर्तन भएन। वचन त धेरै सुनिसक्यौँ, हो हो परिवर्तन भएन। हो बिहान उठी ऐना त हेर्छौ शरीरको लागि हो। बिहान उठी ऐना त हेर्छौ शरीरको लागि हो। विश्वासको क्षेत्रमा हिँडेनौ भने हो हो स्वर्गमा पुग्दैनौ। विश्वासको क्षेत्रमा हिँडेनौ भने हो हो स्वर्गमा पुग्दैनौ। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, हो हो घाम पनि लागेन। वचन त धेरै सुनिसक्यौ, हो हो परिवर्तन भएन। सुनिसक्यौ, हो हो परिवर्तन भएन। हो हो परिवर्तन भएन। प्रभुलाई धन्यवाद चढाउँछु म येशूको नाउँबाट। आमेन। साथीहरू, हामी चाहिँ डुम्बाताल जान लागेको, डुम्बा लेक। अनि यहाँ चाहिँ हाम्रो गाडी यो बाटो नतर्ने भयो कि, अनि त्यो कारणले खोलाबाट हाल्न पर्ने भयो गाडी चाहिँ। अनि हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जाने, अनि गाडी चाहिँ पछाडि यहाँबाट तर्ने। यस्तो छ पुल। ल ल, यहीबाट पो आयो त गाडी त, के हो त नि? ल, कस्तो कस्तो बाटो हिँड्नुपर्छ गाडीहरू भएपछि। यो बाटो छिटो बन्थ्यो कति सजिलो हुन्थ्यो होला, खोलाले गर्दा। साथीहरू, यो चाहिँ डुम्बा ताल हो।
डर के आगे जीते चिसो के आगे। वाह, मैं तो नहीं पीऊंगी रे। अब झोला खाने।
मार्फा भिलेज जेरी गल्लीमा हिँड्ने है हामी। यत्रो भयो है साथीहरू स्याउ। देख्नुभयो स्याउहरू यत्रो भयो।
भात कहाँ खाने हो त नि हामी?
अब हामी चाहिँ फाइनल लुकमा आउँछौँ झेरी गल्लीबाट।
ल साथीहरू, हामीले चाहिँ ड्रेस स्रेस काटेर पनि हिँडिसक्यौँ, किनकि हामीलाई अर्डर आएको कि गाली गर्नुभयो ढिलो भयो भनेर। अब पोखरा पुग्ने हुनुहुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ छिटो छिटो निस्क्यौँ कि साथीहरू। जहिले पनि त्यस्तै नै हुन्छ हो, के हो भने जहिले पनि यस्तै हुन्छ है। फेरि हामी मान्छेको जातलाई फेरि जति गरे पनि नहुने, फेरि हामीलाई नि हामी नै उस्तै होइन। अब एउटा फ्याटफुट खिचेर निस्के नि हुन्थ्यो, तर कारण कस्तो भयो भने साथीहरू, फोटो खिचिदिने चाहिँ म भएँ, तर मेरो फोटो खिचिदिने मान्छे पाइनँ क्या मैले फेरि, त्यस्तो हो फेरि कुरो। त्यही भएर क्यामराम्यानको निकै खाँचो भयो। ठिक छ, केही छैन, आफ्नै ठाउँ हो, आफ्नो चाहिँ जिल्ला हो। अनि यहाँनिर चाहिँ आइराखिन्छ हामी, यसको ऊ चाहिँ भएन, तर आएको बेलामा ग्रुप फोटो चाहिँ हान्ने हो, त्यही ठुलो कुरो। अब चाहिँ हामी खाना खान्छौँ, अहिलेसम्म खाना खाएको छैन, खानासाना खाएर फेरि चढेर हिँडिहाल्छौँ।
मैले लगाएको ड्रेस मारवाडी सारवाडी लगाइदिनु परेको।
पैसा मलाई लाउनु भयो त्यो त।
होइन कि यता यता ड्रेस राम्रो पाउँदो रहेछ।
अनि ड्रेस भनेको त गफ हानी हानी हिँड्नु रहेछ दिदी। हामी खाना खाएर फर्किँदैछौँ, सबजना गइसक्यो, हामीलाई उहाँ गाली गऱ्यो होला। ल अब खानासाना खाएर निस्किन्छ साथीहरू हामी। अब चाहिँ डाइरेक्ट हामी बेनी गएर भेट्छौँ है त। ल पानी परेर आउने बेलामा यो चाहिँ बाटो। ल छुट्टीमा है बुवा, ल राम्रोसँग जानु है बुवा।
ल बाई बाई। दाइ, हामी यहाँ कालीपुरमा छौँ।
मैले कसरी भिडियो बनाइछु होइन, जुम गरेर।
राखिदिनुहुन्छ बान्ने दाइको पालीमा।
ल राम्रोसँग जानु, पुगेर खबर गर्नु हस्।
झोला जान्छ।
भिडियो आउँछ युट्युबमा नै आउँछ।